चाहिँ आज सिद्ध पुज्नेको तयारी हुँदैछ। हामी चाहिँ दाजुभाइ चाहिँ पानी भर्दैछौँ। यो धेरै वर्षपछि जुडेको सौभाग्य हो मेरो लागि चाहिँ। हाम्रो चाहिँ मठ मन्दिरहरू यतातिर छन् है, च्याट्ट चाहिँ यो सानधारो पोखरीको हामी चाहिँ पानी भर्दैछौँ। अब यहाँ चाहिँ माथि चाहिँ कार्यक्रम हुँदैछ। हामी चाहिँ पानी लगाएपछि बल्ल चाहिँ हाम्रो कार्यक्रम हुन्छ। ल है साथीहरू, कता कताबाट हो जोडिने, ल साथ सपोर्ट माया देखाउँ है। हाम्रो चाहिँ ल भाइले चाहिँ पानी बोक्यो। अब यहाँबाट चाहिँ पानी बोकेर धारो तल छ, हाम्रो चाहिँ पूजा गर्ने माथि हुनाले चाहिँ अहिले एकदम पाइपलाइन हाल्न नसकेको हुनाले हामीले चाहिँ यसरी पानी बोकेर माथि चाहिँ हाम्रो के के पाक्छ, रोटी पाक्छ होइन, अनि अर्को के के पाक्छ, पिठो, अनि नयाँ नयाँ गहुँ होइन पाक्छ। अब चाहिँ हामी त्योबाट
हाम्रो ठुल्दाइले
ए म त गलेँ, म त गलिहालेँ, भयो भयो।
पानी लगाउनु जाने।
परापूर्व कालदेखि हाम्रा बाजे जिजू बराजुहरूले पुज्दै आएको सिद्ध बाबा पुज्ने चाहिँ आज हाम्रो कार्यक्रम रहेको छ। र यो दिन देखिरहेको वृक्ष छ, यो चाहिँ हामी केटाकेटी हुँदा एकदमै सानो भुइँबाट टुप्पा छोइन्थ्यो भने अहिले एकदमै ठुलो भएको छ र कसैले यसलाई काट्ने ओर्ने पनि गरेका छैनन्। हाम्रा इष्टमित्रहरूले आएका भेटीहरूलाई, अक्षताहरू, पिठोहरूलाई चाहिँ सङ्कलन गर्दै, भलाकुसारी गर्दै, रोगभेट गर्दै अनि हाम्रो पूजाको विधिलाई चाहिँ अगाडि बढाउँदै हुनुहुन्छ। रेखी हाल्ने कार्यक्रम सँगसँगै अगेनो बनाउने हुँदैछ भने आफ्नो धर्म संस्कार अनुसार आफ्नो तरिकाले पूजापाठ गरिँदैछ। को कताबाट हेर्दै हुनुहुन्छ, सल्लाह सुझाव प्रतिक्रिया अनि माया देखाइदिनु हुनेछ भन्ने आशा राख्दै भिडियोलाई कन्टिन्यू गर्दैछु। हाम्रो मेन थलो प्युठानको लुप्लुङमा भए तापनि प्युठानबाट बसाइसराई गरी दाङका विभिन्न ठाउँ क्षेत्रमा बसोबास गर्ने धनञ्जय गोत्रीय भण्डारी भाइबन्धुहरूले पुज्दै आएको सिद्ध पूजा यो हो भने अब सायद करिब अर्को महिनातिर मातृ पूजा पनि हाम्रो हुन्छ। त्यो बेला पनि जम्का भेट हामी सबैको हुनेछ। यो समयमा उपस्थित हुन नपाउनुभएका सम्पूर्ण भाइबन्धुहरू मातृ पूजामा उपस्थित भई आफ्नो सहभागिता जनाई प्रसाद ग्रहण गरी धजाभेटी चढाउनुहुनेछ। सम्पूर्णले आफ्नो काम गर्दै हुनुहुन्छ भने यो हामी सबैको काम हो, हामी सबैको धर्म, हामी सबैको कर्म। विशेष गरी धनञ्जय गोत्रीय समाज भाइबन्धुहरूको लक्षिनपुरको पूजा हो भने सम्पूर्ण इष्टमित्रहरू यो पूजामा सरिक हुनुहुन्छ। गाउँमा बस्ने पोखरेल, आचार्य, भट्टराई, न्यौपाने सम्पूर्ण इष्टमित्रहरू पनि समावेश भई धजाभेटी चढाउने गर्नुहुन्छ। हामी चाहिँ सबैलाई समान व्यवहार गरी यो पाठ पूजा विधिलाई चाहिँ अगाडि बढाउँछौँ भने यो चाहिँ हाम्रो भेटघाटको एउटा अवसर पनि हो।
प्लास्टिक हाल्यो एउटा।
सबको आएको, सबको आएको।
त्यही भएर बसेर छ क्या अब।
हाम्रो बाजे चाहिँ क्याप्टेन हुनुहुनेछ क्या आज, क्याप्टेनको लगाउनु भएको क्या यतातिर।
आइयो रे। बोके बोके छोटो। ओहो, अहिले काट्ने बेला खिच्ने।
विधि पुर्याई पाठ पूजा समाप्त भए पश्चात हाम्रो चाहिँ अघि पाकेका प्रसादहरू पाहुना इष्टमित्र सबैलाई बाँड्ने अनि प्रसाद ग्रहण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी प्रसाद वितरणपछि सबै आफ्नो घरमा गई रेस्ट गरिनेछ।